मैले सुरुमा खाएँ दबाई, अनि मेरो पेट पोल्न थाल्यो, अनि म मर्छु होला, अब म मऱ्यो भने नानीहरू जङ्गलमा छन्, जङ्गलमा भए पछाडि बिजोग हुन्छ भनेर मैले नानीहरूलाई खुवाएँ। तर म चाहिँ मरिनँ, नानीहरू चाहिँ मरे। मेरो कराएको कराइ तँलाई गाड्छु मार्छु मात्र भन्ने मात्रै गर्नुभयो। अनि त्यही भएर मैले घर छोडेर त्यो अनि नानीहरू मारेको।
तपाईँले आफै मार्नु भएको हो?
आफै मैले नानीहरू मात्रै मार्छु भनेर मेरै मात्रै मर्जीले मारेको होइन। मैले चाहिँ सुरुमा म मर्छु अनि नानीहरू मार्छु, नानीहरू चाहिँ म यसलाई छोड्दिनँ भनेर मैले चाहिँ मारेको हो।
तपाईँले मार्दा चाहिँ त्यो घटनास्थलमा मार्नुभयो कि त्यहाँ अन्यत्र मारेर त्यो ठाउँमा लगेर राख्नुभयो?
होइन, मैले त्यही मारेको। म सुरुमा मार्न मैले कसरी मारेँ भने दबाई बोकेको थिएँ मैले, त्यही घरमा एउटा दबाई भेटाएँ, त्यही दबाई बोकेर गएको थिएँ।
हजुर
अनि त्यो दिन मलाई त्यो हिँड्नुभन्दा अगाडि आएर मलाई रानीकी छोरीलाई म मार्छु अनि गाडीमा हालेर तानेर फालिदिन्छु भन्नुभयो। अनि मैले जहिले मार्ने मात्रै भनेको भने गर्नुहुन्थ्यो, मार्छु गाड्छु मात्रै भन्नुहुन्थ्यो। अनि त्यो दिन बेलुका तँलाई त मरिस् भने बरु भोलि म तेरो पोस्टमार्टम गर्छु अनि फालिदिन्छु भन्नुभएको थियो। अनि मैले त्यत्तिकै अनि दिनैको टर्चरले गर्दा मैले अनि नानीहरू लिएर हिँडेँ। अनि नानीहरू आखिर म मरेपछि नानीहरू किन राख्ने यहाँ भनेर मैले नानीहरू लिएर हिँडेको थिएँ। अन्त मैले कसरी मारेँ भने दबाई बोकेको थिएँ मैले, त्यही घरमा एउटा दबाई भेटाएँ, त्यही दबाई बोकेर गएको थिएँ।
हजुर।
अनि त्यो दिन मलाई त्यो हिँड्नुभन्दा अगाडि आएर मलाई रानीकी छोरीलाई म मार्छु अनि गाडीमा हालेर तानेर फालिदिन्छु भन्नुभयो। अनि मैले जहिले मार्ने मात्रै भनेको भने गर्नुहुन्थ्यो, मार्छु गाड्छु मात्रै भन्नुहुन्थ्यो। अनि त्यो दिन बेलुका तँलाई त मरिस् भने बरु भोलि म तेरो पोस्टमार्टम गर्छु अनि फालिदिन्छु भन्नुभएको थियो। अनि मैले त्यत्तिकै अनि दिनैको टर्चरले गर्दा मैले अनि नानीहरू लिएर हिँडेँ। अनि नानीहरू आखिर म मरेपछि नानीहरू किन राख्ने यहाँ भनेर मैले नानीहरू लिएर हिँडेको थिएँ। अनि नानीहरू लिएर हिँडिसके पछाडि मैले सुरुमा खाएँ दबाई, अनि मेरो पेट पोल्न थाल्यो, अनि म मर्छु होला, अब म मऱ्यो भने नानीहरू जङ्गलमा छन्, जङ्गलमा भए पछाडि बिजोग हुन्छ भनेर मैले नानीहरूलाई खुवाएँ। तर म चाहिँ मरिनँ, नानीहरू चाहिँ मरे।
जस्तै नानीहरू मर्दाखेरि।
साँझ 6:30 बजीतिर घर छोडेर जानुभयो। बच्चाहरू लिएर त्यही वडा नम्बर 7 स्थित त्यो केरा बगानमा गइसकेपछि पहिला आफूले त्यो विष सेवन गरे, त्यसपछि पेट पोल्न थालिसकेपछि अब म मरिहाल्छु, बच्चाहरूलाई पनि सँगै लान्छु, यसको बिजोग हुन्छ भनिसकेपछि बच्चाहरूलाई पनि विष सेवन गराएँ। त्यसपछि बच्चाहरू मरे, म त्यहाँबाट त्यो ठाउँबाट हिँडेँ भन्नुभएको छ। र त्यसभन्दा पछाडि हाम्रो अनुसन्धान जारी रह्यो। सम्पूर्ण त्यो सम्भावित ठाउँहरू, त्यहाँ केरा बगान, त्यसपछि विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय छेउछाउको जङ्गलदेखि केराबारीसम्मको जङ्गलहरू सम्पूर्ण हामीले सर्च अपरेसन गऱ्यौँ। सबैतिरको सर्च अपरेसनबाट पनि उहाँलाई हामीले खोज्न भेटाउन नसकिसकेपछि हामीले अब सिडिआर लगायतका अन्य माध्यमहरू प्रयोग गर्दै थियौँ। यसै सन्दर्भमा हामीले उहाँको फोटोसहितको हुलिया परिपत्र सम्पूर्ण यो झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरूमा गरेका थियौँ र यसबाट हामीले केही सूचना सङ्कलनहरू गरिरहेका थियौँ। यसै सन्दर्भमा केही समय अगाडि, एक दुई दिन अगाडि चाहिँ यस्तै भौतारिने मान्छेहरू, हामीलाई के चाहिँ एउटा अनुमान थियो भने त्यसमा त्यो बच्चाहरूको मृत्यु भइसकेपछि आमाको एकदमै विचलित मनस्थितिमा कहीँ कतै गएर बसेको हुन सक्ने र निजसँग पैसा पनि थिएन भन्ने कुराको जानकारी भइसकेपछि काहीँ न कतै काहीँ कतै अब स्कुलहरू भयो, पार्टी पौवा, काहीँ होटल अथवा सडकको किनारा काहीँ न काहीँ हुनसक्छ भनेर हामीले त्यो हिसाबले पनि हेरेका थियौँ। र राजमार्गमा रहेका सिसी क्यामेराहरूको फुटेजहरू पनि अध्ययन गर्दाखेरि अब हिजो केही सञ्चारकर्मी साथीहरूको सहयोगमा सूचनाका आधारमा त्यो एरियामा पनि त्यस्ता हुलिया भएका मान्छेहरू हिँडेको छ भन्ने कुराहरू आएको थियो र त्यसैलाई फलो गर्ने क्रममा र त्यही सूचनालाई विश्लेषण गर्दै हामी त्यो ठाउँमा हिजोबाट नै त्यो एरियातिर सर्च गरिरहेका थियौँ र त्यो सर्च गर्ने क्रममा आज बिहान 4:30 बजे त्यो बिर्तामोड नगरपालिका वडा नम्बर 5 एभरेस्ट ब्याङ्कको अगाडिपट्टिको त्यो 5 नम्बर गल्लीको भित्रपट्टि हिँडिरहेको अवस्थामा फेला पार्यौँ। फेला पारिसकेपछि सोधपुछ गर्ने क्रममा निज नै हो भन्ने कुरा, अस्ति घटनामा संलग्न भएको बच्चाको, मृत बच्चाको आमा नै हो भन्ने कुरा यकिन भइसकेपछि निजलाई ल्यायौँ। ल्याइसकेपछि उहाँको सामान्य स्वास्थ्य अवस्था अलिक कमजोर अवस्थामा थियो। त्यस कारणले उहाँको सबभन्दा पहिला त्यो उपचारको लागि कोशी अस्पतालमा उपचार गरायौँ र अहिले आज कतिको म्याद थप? दिन 4को म्याद थप गरेर अहिले कानुनी प्रक्रिया अगाडि बढाएका छौँ।
उहाँले विषादी चाहिँ खानुभएको भन्ने पुष्टि भएको छ छैन?
उहाँले विषादी खानु भएको छ छैन, अब त्यो उहाँको ब्लड टेस्टहरू हुन्छ, त्यो ब्लड टेस्टहरूबाट पत्ता लाग्ला उहाँले खानुभएको कि खानुभएको छैन भन्ने कुरा चाहिँ अहिले सरस्वती प्रारम्भिक अनुसन्धानमा उहाँकै भनाइलाई गर्दाखेरि चाहिँ मैले सबभन्दा पहिला विषादी खाएँ, त्यसपछि बच्चाहरूलाई खुवाएँ भन्नुभएको छ, त्यो पनि पुष्टि हुन्छ। उहाँले खानुभएको छ कि छैन, आफूले लिनु इन्टेक भएको छ कि छैन भन्ने कुरा ब्लड टेस्टबाट थाहा होला।
उहाँको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
श्रीमान अहिले त्यो बच्चाहरूको काजक्रियामा संलग्न हुनुहुन्छ, यही सुन्दरहरूले चाहिँ साथमै।
उहाँले चाहिँ हेरेसमेन्ट भयो, मतलब चाहिँ बारम्बार भयो भन्ने उहाँको कुरा आइसकेपछि उहाँमाथि चाहिँ उहाँको श्रीमानमाथि चाहिँ छानबिन हुन्छ कि हुन्न? अनुसन्धानमा हेरेसमेन्टको विषय अगाडि बढ्न सक्दै सक्दैन?
त्यो हेरेसमेन्टको विषय अब अहिले आएर उहाँले दुईटा बच्चाको हत्या गरिसकेपछिको त्यो भनौँ न त्यसलाई चाहिँ डिफेन्स लिने कुराहरू हुनसक्छ, अथवा हेरेसमेन्ट भयो भएन भन्ने कुरा पछाडिको कुरा हो। योभन्दा अगाडि हेरेसमेन्ट भएको भए छर छिमेकीलाई थाहा थियो थिएन, त्यसै गरी योभन्दा अगाडि प्रहरी कार्यालयमा उहाँले उजुरी गर्नु भएको थियो थिएन भन्ने कुरा पनि हेरिन्छ। त्यो सबै कुरा बुझ्ने काम चाहिँ पछिल्लो अर्को चरणको कुराहरू भए। अहिले चाहिँ यो कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दाको प्रक्रिया अगाडि बढ्छ, त्यो पछिको कुरा हुन्छ।
अब यो दुईटा बच्चा मारेको आरोपमा चाहिँ संवैधानिक व्यवस्था, कानुन व्यवस्था के छ, सजायको के छ त्यस्तो प्रावधान
त्यो त अदालतको कुरा भयो।
अदालतले गर्ने हो, त्यही पनि संविधानमा यो बच्चा मारेपछि यसको के छ र यसको व्यवस्था के छ भनेको सजायको व्यवस्था कति वर्षको सजाय के छ त्यस्तो?
नाबालकलाई कडाइ कारवाही।
त्यसमा अब बालबालिका सम्बन्धी उसमा जान कडै कारवाही हुन्छ यसमा।
अनि यो सर जस्तै यो अस्तित्व गरिसकेपछि यो कहाँ कहाँ बसेको छ भनेर के
त्यसमा अब हामीले उहाँले त्यति बेला त्यो घटनास्थलमै मोबाइल आफ्नो साथमा भएको मोबाइल त्यहीँ फालेर गइसके पछाडि हामीले त्योबाट ट्र्याकिङ गर्न सक्ने अवस्था थिएन। त्यसकारण हामीले उहाँको हुलियाको आधारमा र सम्भावित ठाउँहरू कहाँ कहाँ हुनसक्छ, उहाँको आफन्तहरू कहाँ कहाँ थिए भन्ने कुराहरू हामीले सबै हेऱ्यौँ। त्यो आफन्तहरू कहाँ पनि नबसेको अथवा उहाँ यो ठाउँको लागि चाहिँ तराईको ठाउँ उसमा चाहिँ नितान्त नयाँ देखिएकोले गर्दाखेरि हाम्रो अब एउटै के थियो भने उहाँ चाहिँ अब त्यो विक्षिप्त मानसिकतामा मनस्थितिमा चाहिँ काहीँ न काहीँ भौतारिरहनु भएको छ भन्ने अनुमानका आधारमा हामीले खोजतलास अगाडि बढाएका थियौँ।
सूचना दिने पहिलो व्यक्ति तपाईँ कसलाई मान्नुहुन्छ यसमा? अलिकति तपाईँ।
दर्शकबिन, तपाईँहरूले बुझिहाल्नुभयो, सुनिहाल्नुभयो, यो एकदमै घटना सोच्न पनि नसकिने घटना हो। यसमा आफ्नै आमाले आफ्ना दुई छोरीहरुलाई कसरी मार्न सक्छिन्? आमाले मैले मारेँ, विष खुवाएँ मारेँ, एउटा श्रीमानको टर्चरबाट मैले आफू पनि मर्छु बच्चा पनि मार्छु भनेर चाहिँ उहाँले स्वीकार गरिसकेको अवस्था छ। यद्यपि अझै पनि अरू थप कुरा के आउने हुन् यसका विस्तृत कुराहरू प्रहरीको अनुसन्धान अझै जारी छ। आमाले आफूले स्वीकार चाहिँ गरिसकेको अवस्था छ, बच्चालाई मैले नै मारेको दुईटी छोरीलाई भनेर। अब यसको के हुन्छ कसो हुन्छ सम्पूर्ण कुराको जानकारी हामी तपाईँहरूमाझ दिँदै जानेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामी यो घटनाको अझै पनि फलोअपमा हामी जाने नै छौँ, के हुनेछ सबै जानकारी दिनेछौँ भन्दै अहिलेको लागि म समीर सुवेदी तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला भन्दै अहिलेको लागि सुपर अनलाइन टिभीको टिम नै बिदा चाहन्छ। हस्त, नमस्ते।